यी मान्छे मलाई शङ्का लागेको छ कता कता, यी मान्छे नेपाली नै होइन। ढुक्क हुनुहोस्, मुलुकमा केही गर्नका निमित्त त नि त्यो राष्ट्रको चाहिँ नागरिक हुनु पऱ्यो नि त। हामीलाई ठुलो भ्रम पारियो केपी शर्मा ओली राष्ट्रवादी। नाकाबन्दीको सेटिङदेखि लिएर अहिलेसम्म यो सबै सेटिङमा काम गरिरहेका छन् ओलीले। हाम्रो हितमा, आफ्नो चाहिँ राष्ट्रको हितमा काम गरे भए त हुन्थ्यो नि त, कामै नगर्ने।
तर
केपी ओलीले प्रमाणित गर्नुपर्छ म नेपाली हुँ भन्ने कुरो चाहिँ उनले प्रमाणित गरेर देखाउन सक्छन्। यो मेरो चुनौती छ प्रधानमन्त्रीज्यूप्रति।
नेपालको नागरिकता छ उहाँसँग, कसरी नेपाली हो?
नागरिकता त धेरैका छन्, 40-42 लाखलाई बाँडे पनि होला नि गोजीमा, नागरिकता हुँदैमा चाहिँ तपाईँको चाहिँ यदि केपी शर्मा ओली नि यो देशका चाहिँ नागरिक थिए भने नि आफ्नो चाहिँ मुलुक निर्माताप्रति त्यत्रो अपमान गर्ने हो?
इतिहासमा नि।
त्यहाँ चाहिँ नि माल्यार्पण गर्न गएका चाहिँ जुन चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू लाठी वर्षाएको हो कि ल भन्नुहोस् त। उनले चाहिँ त्यो दिन सार्वजनिक विदा दिन सक्दै सक्दैन थिए। आफ्नो चाहिँ मुलुक निर्माताको चाहिँ सम्मान गर्न नसक्ने नेपाल कोही हुन्छ नेपाली?
तपाईँ त प्रचण्डको लाइनमा पो आएर उभिनुभयो त अहिले।
म प्रचण्डको लाइनमा कदापि छुइनँ, कहिल्यै पनि छुइनँ।
प्रचण्डले प्रधानमन्त्री ओलीले दिएको अन्तर्वार्ता नाटक हो भनेर भन्नु, तपाईँ त्यही लाइनमा जानुभयो।
होइन म के भनिरहेको छु भने म गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने मान्छे हुँ। प्रश्न हुनुहोस् है तपाईँ।
अहिले गुण र दोषको आधारमा हेर्ने भने त नेपालको इतिहासमा भारतलाई त्यसरी प्रष्ट रूपमा भन्न सक्ने प्रधानमन्त्री कोही पनि थिएन। नमस्कार गर्दै लाइन लागेर चाहिँ
यही भ्रम छ कि हामीमा, यो कस्तो राष्ट्रवाद हो कि हाम्रो? भारतलाई चाहिँ गाली गरेर चिनको समर्थन गर्दा चाहिँ नेपाली होइन, त्यस्तो नि हुन्छ कहीँ? ल भन्नुहोस् त।
कुनै पनि मिडियामा यसरी प्रष्ट रूपमा
हिम्मत खण्डको चाहिँ व्याख्या सुन्नुभयो होला नि, सगरमाथादेखि समुद्रसम्मको कुरा आयो। हिम्मत
त्यसो भए प्रचण्डले भने ठिक हो।
होइन, प्रचण्डका त कुरा मैले यताबाट सुन्ने यताबाट उडाइदिने हो कि 17,000मा 5,000 मारेको चाहिँ जिम्मा म लिन्छु भने हो कि ल भन्नुहोस्। अनि नेपालको चाहिँ नि सुरक्षा निकाय पङ्गु भएर रहेछ। 5,000 मारेको चाहिँ जिम्मा लिनेलाई त ती तपाईँको कठालो समातेर खोरमा पुर्याउनु पर्ने हो कि होइन? हाम्रा सम्पूर्ण चाहिँ निकायहरू पङ्गु बनाइयो।
को त राष्ट्रवादी? तपाईँ प्रधानमन्त्री केपी ओली पनि राष्ट्रवादी होइन भन्नुहुन्छ, प्रचण्ड पनि राष्ट्रवादी होइन भन्नुहुन्छ।
यदि केपी शर्मा ओली राष्ट्रवादी थिए भने पुस 27 पृथ्वी जयन्ती राष्ट्रिय मेल एकता दिवस चाहिँ भव्य रूपले मनाउनु पर्छ पर्दैन सरकारमा बसिसकेपछि? अनि मनाउन जानेलाई चाहिँ टाउकोमा लट्ठी पर्छौँ नि।
त्यसै त प्रधानमन्त्री केपी शर्मा ओलीलाई निरङ्कुशतातिर लागे, ज्ञानेन्द्रलाई बुझाउन लागे भनेर त्यत्रो आरोप लगाइरहेछन्।
बुझाउन लाग्यो त जसको हो त चाहिँ तपाईँको चाहिँ सम्प्रभुता उता
अब उहाँले पृथ्वी जयन्ती भव्यताका साथ मनाउन थाल्नु भने उहाँलाई अप्ठ्यारो पर्दैन?
कहाँबाट अप्ठ्यारो पर्छ? मुलुक निर्माताको सम्मान गर्दाखेरि अप्ठ्यारो मान्ने त्यस्तो हुन्छ? आमा बाबुप्रति चाहिँ सम्मान नगर्ने यो कहाँको संस्कार हो यो? ल भन्नुहोस्। जुनसुकै व्यवस्था होस्, बिस्मार्कलाई के अपमान गर्छन् जर्मनी नागरिकहरूले? जस्तो भारतकै कुरा गर्छन्, भारत त भारतीयहरूले एकीकरण गरेकै होइन नि, त्यो त ब्रिटिसले एकीकरण गरिदिया हो नि। तर नेपाल एकीकरण गर्ने भने कसको श्रेय कसको ल भन्नुहोस् त? अनि तिनै महानायकलाई अपमान गर्ने त्यस्तो पनि हुन्छ? ल हेर्नुहोस् त अवस्था।
के हो त प्रचण्डको कुरो चाहिँ के हो? प्रधानमन्त्री केपी शर्मा ओलीले नाटक गर्नुभयो, यो अन्तर्वार्ता नाटक हो भनेर भन्नुभयो। यता जनता प्रधानमन्त्री ओलीले दिएको अन्तर्वार्तालाई लिएर अत्यन्त हर्षित भइरहेछन्।
अनि प्रचण्डको विषयमा मलाई केही कुरो बोल्नु जरुरी छैन। म चाहिँ नि मुलुकमा यदि सरकार छ भने, म त छैन भनिरहेको छु नि त। एक वर्ष अगाडि म हत्यारा हुँ, 5,000 मैले मारेँ भनेर चाहिँ नि तपाईँको टुँडीखेलबाट चाहिँ नि गर्दने
तपाईँ हत्याराको कुरो गर्दै हुनुहुन्छ।
हत्यारालाई
गणतन्त्र जोगाउन, लोकतन्त्र जोगाउन अब नेपाली जनता 1 लाखले बलिदान दिनुपर्छ भनेर पूर्व प्रधानमन्त्रीले भर्खरै भन्नुभयो।
पूर्व प्रधानमन्त्री होइन, पूर्व आतङ्ककारी भन्नुहोस् न। आतङ्ककारीले बोल्ने भाषा त्यही हो। के को बलिदानी चाहियो अरे अब?
गणतन्त्र जोगाउन
ए गणतन्त्र कसले ल्याएको अरे गणतन्त्र?
नेपाली जनताले, त्यसमा चाहिँ सारथी बनेका हाम्रा नेताहरू
होइन, बुख्याचाहरू कहाँ सारथी भने बुख्याचा भन्ने शब्द प्रयोग गर्नुहोस्।
के हो मुखिया छ भनेर
बुख्याचा भने चाहिँ तपाईँको चाहिँ नि त्यो यसो हामीले चाहिँ बाली नालीमा चाहिँ कसैले चाहिँ डिस्टर्ब गर्ला कि भनेर यसो राखेका हुन्छौँ नि, त्यही हुन् यिनीहरू। 1 लाखको बलिदानी, आफ्ना सन्तान आफ्ना चाहिँ परिवारका सदस्यहरूलाई चाहिँ सुरक्षित राख्ने अनि गरिब दुखी जनताका छोराछोरीलाई चाहिँ बन्दुक बोकाएर चाहिँ बलिदानी। सधैँ यी बुख्याचारका कुरा सुन्नुपर्ने हामी नेपाली जनताले
त्यही भन्नुभयो, खुलेर भन्नुभयो।
भन्छन् नि बुख्याचार
गणतन्त्र अप्ठ्यारो पर्यो, अब जोगाउनको लागि चाहिँ जे जे हुन्छ प्रयोग गर्नु पर्यो।
त। गणतन्त्र घोषणा भएकै दिनदेखि मैले भनिरहेको थिएँ नि त, यिनीहरूले जबरजस्ती गरेका छन्। यो त तपाईँको चाहिँ नि भिरमा जागिन्छ जागिन्छ, गणतन्त्र चाहिँ तपाईँको चाहिँ भिरबाट चाहिँ बजारिएन भने त हामी बजारिन्छौँ भनिरहेको छु त मैले विगतदेखि। बाबुराम भट्टराई भन्ने चाहिँ नि मान्छे, यिनलाई मान्छे बन्न अझै 10 लाख वर्ष लाग्ला भनिरहेको छु मैले। गणतन्त्र परिभाषा के हो सोध्नुहोस् न एकपल्ट।
एक खालको जनमत त छ नि, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, उनीहरूले नेपालको इतिहासमा यो अवस्थासम्म ल्याउनको लागि त भूमिका राम्रै खेलेका हुन्।
अनि यो अवस्थामा आउँदाखेरि नेपाल र नेपालीले पायौँ चाहिँ के?
गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल
सङ्घीयता के धान्छ अरे, टिकाउँछन् अरे यिनीहरूले? त्यो 7वटाले पुगेन 11वटा चाहियो भन्दै डुक्रिने।
अब नटिक्ने अवस्था भयो, अब फेरि 1 लाख बलिदान गर्नु पर्यो भनिरहेछ नि त।
अनि यी हत्याराहरूको काम चाहिँ जनता मार्ने मात्रै अरे। के हेरेर बसिया छ भने सिङ्गो नेपाली सेना, नेपाल प्रहरी के हेरेर बसिया छ? आफैले म हत्यारा हो भनेर स्वीकार गरेपछि कठालो समातेर खोरमा हाल्नुपर्छ पर्दैन? ल भन्नुहोस् त मलाई। यिनीहरू जे पनि गर्दै हिँड्ने, जे पनि बोल्दै हिँड्ने, बोल्नु सुहाउँछ यी नकचराहरूलाई? ल भन्नुहोस् त, सुहाउँछ नेपाली जनताको अगाडि बोल्न?
नसुहाउने भए त किन बोल्ने?
दिमागले काम गर्न छाडे होला नि त। दिमागले काम गर्न छाडेपछि मान्छेहरू बर्बराउँदै हिँड्छन्। यिनीहरूको चाहिँ हिजोको बर्बरता होइन, अनि आजको यो बर्बराको हामीले के सधैँ चाहिँ तपाईँको चाहिँ नि सही दिनुपर्ने यस्तो हुन्छ?
हजुर, वामदेवको कुरो के हो? माधव कुमार नेपालले वामदेवलाई कटाक्ष गरेछन् नि त, बालुवा पेलेर तेल निस्किन्छ कि भनेर लागिरहनु भएको छ भन्ने कटाक्ष गर्नुभयो।
त्यो त तपाईँको गुणरत्नमालामा चाहिँ लेखेको कुरो हो प्रदीपजी होइन। बालुवामा तेल खुबै बलहले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला, मुसाको सिंह मिलला बरु कतै संसार डुल्ने गरे, प्राणै देऊ परन्तु दुष्ट जनको रित्दैन मन केही गरे, गोहीका मुखमा पसिकन बरु सक्लान् कोही उम्किन, पानी माथि कुदेर सागर बरु सक्लान् कोही पार हुन, जिस्क्याइकन सर्प राख्न शिरमा सक्लान् बरु कोही जन, सक्ने छैन परन्तु दुष्ट जनको मनलाई सम्झाउन, आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुश हात्तीको र लहुरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियारको, सबको औषधि रचिदियो दैवले बिर्सेछन् है मूर्खको। यी पटमूर्ख हिजो चाहिँ नि माधव नेपालसँगै चाहिँ वामदेव हुँदाखेरि चाहिँ वामदेव ठिक, अब अहिले म चाहिँ के भनिरहेको छु भनेदेखि ठिक जहिले पनि ठिक हुन्छ, बेठिक जहिले पनि बेठिक। यो चाहिँ मुलुकको चाहिँ शासन व्यवस्था, यो संविधान मैले हिजो पनि बेठिक भनेको छु, आज पनि बेठिक भनिरहेको छु। भनेपछि यी अनि यो बेठिक यो गलत चाहिँ तपाईँको चाहिँ नि रवैयाका चाहिँ नि यी ठेकेदारहरू, यी बुखियाचाहरू एक्लै अर्कालाई आरोप लगाउनदेखि बाहेक के जानेका छन्? ल भन्नुहोस् त, सकारात्मक ऊर्जा छ यिनीहरूसँग?
प्रधानमन्त्री ओलीसँग त्यो सकारात्मक ऊर्जा छ, अब उहाँले देशलाई
प्रमाणित गरेर देखाउनु पऱ्यो नि, बोलेर हुन्छ?
त्यो बाटोतिर लागिरहनु भएको छ त।
त्यहाँ त्यो जुन चुच्चे नक्सा थियो नि लिपुलेख लिम्पियाधुरा, त्यो अहिले कहाँ गयो? त्यसमा हाम्रो नेपाल, हामी नेपालीहरूको बानी कस्तो छ भने क्षणिक के यो उग्र राष्ट्रवाद भन्छौँ नि, त्यसैलाई क्याच गरिरहेका छन् कि यिनीहरूले।
अब तपाईँहरू गर्दा पनि सुख नदिने गरिरहनु भएको छ।
मेरो भनाइ बोलेर हुँदैन, गर्नु पऱ्यो नि त।
नेपालको नक्सा जारी गर्नुभयो, भारतीय मिडियाले त्यसरी जवाफ दिनुभएको छ।
के गरिराख्नु भएको छ? हे त्यसले छोडिदिनु न यस्ता तपाईँको चाहिँ मेरो भनाइ के मात्रै भने जुन चाहिँ नक्सा उहाँले समेट्नु भयो नि सुरुमा, अहिले त छैन। यदि त्यो भूमि हाम्रो हो भने कार्यकारी प्रधानमन्त्री त केपी शर्मा ओली नै हो नि त, मैले माने पनि नमाने पनि। ल हेलिकप्टरमा चढेर त जमिन टेक्नु परेन, ल आकाशमा एक राउन्ड लाएर आउन सक्नुहुन्छ त? ठुला कुरा गर्ने मेरो अगाडि, हाम्रो अगाडि
अब आकाशबाट एक राउन्ड लाउनु त के ठुलो विषय भयो त?
होइन, ल देखाउनु सक्नु पऱ्यो नि त।
उहाँले नक्सा जारी भइसकेको छ,
तलबाट झारिदिन्छ है। नक्सा जारी हुँदैमा हुन्छ भने के? नक्सा जारी हो भनेदेखि त हाम्रो स्वामित्वको भयो नि त भूमि होइन। त्यो भूमिको आकाशमा हेलिकप्टर एक राउन्ड लाएर आउन सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली? मेरो भनाइ चाहिँ त्यो हो कि यदि हो भने त सक्नु पऱ्यो नि त जान। स्वयं प्रधानमन्त्री पुग्न सक्नुहुन्न भने ल उहाँले भोलि चाहिँ तिब्बत, सिङ्गो तिब्बतको नक्सा नेपाल हाम्रो हो भनेर गाभिदिनु भयो अरे, अनि हुन्छ हाम्रो?
त्यसको प्रक्रिया होला नि त।
सोझा साझा सुन्नु न सुन्नु, सोझा साझा नेपाली जनतालाई चाहिँ यसरी चाहिँ भ्रमित पार्ने, गफै मात्रै सुन्ने काम हो नेपाली जनताको।
सुरुमा त नक्सा जारी
म बुटवल गएको थिएँ, हेर्नुहोस्, त्यहाँ अचम्म लाग्दो कुरो के भयो भनेदेखि बुटवलमा त्यहाँ धागो कारखाना रहेछ, उहिले राजाकै पालामा राजा महेन्द्रको चाहिँ योगदान 24 घन्टा चल्ने कि प्रदीपजी मेसिन त्यहाँ भन्छन् नि स्थानीयले। ओहो खानदानी भनेको त खनालजी थाहा छ तपाईँलाई भन्नुभयो साथीहरूले। विशालजी त्यहाँ व्यापारी हुनुहुन्छ, त्यो पेट्रोल पम्प उहाँको।
खनालजी, खानदानी भनेको शब्द त सुन्नु भएको छ नि, थाहा छ के हो? बुटवलका जनता खानदानी थियौँ कुनै समय, कहिलेसम्म? 48सम्म। किन के भयो? यहाँ त हेर्नुहोस्, 3 सिफ्टमा काम हुन्थ्यो बुटवल धागो कारखानामा। मानिसहरू चाहिँ नि नजिकै हुनेहरू चाहिँ होइन, घरमै खाना खाएर जान्थे, अलिक टाढा हुनेहरू 8-8 घन्टा ड्युटी हुन्छ नि त 3 सिफ्ट चलाउँदा। साइकलमा चाहिँ तपाईँको टिफिन गाडीमा टक्क खाना लिएर जाने आउने हुन्थ्यो, गाडीले पनि लाने ल्याउने गर्थ्यो। बेरोजगार त्यति थिएनौँ यहाँ हामी। तर अहिले हेर्नुहोस् त, त्यही बुटवल धागा कारखाना चाहिँ बन्द गराइयो। भनिसके पछाडि अब यिनीहरू अनि यस्तै के काङ्ग्रेसले बन्द गराइदियो भने त बेचेर खाएको हो नि त। अनि उसैको चाहिँ बहुमत थियो होइन। जसले चाहिँ नेपाल हाम्रो चाहिँ संस्कार कस्तो भने, जसले बुवाले मलाई भन्नुहुन्थ्यो कि पुल बनाउनेको नाम चल्छ कि भत्काउनेको। पृथ्वीनारायण शाहको त अब चाहिँ अब छँदैछ एउटा होइन, यहाँ त मुलुक भत्काउने चाहिँ प्रचण्ड बाबुरामहरूको पनि त नाम चल्यो नि त। सत्तामा बसेर चाहिँ तपाईँको संरचना समाप्त पारेर त गिरिजाको पनि नाम चलेकै हो, जनताले तिनीहरूलाई नै भोट हालिदियो हो।
तर खनालजी, तपाईँहरू राम्रो मान्छेलाई
भनिसके पछाडि हामी सोधा सादा नेपाली जनताको चाहिँ भावनासँग खेलवाड गर्नु हुँदैन।
होइन, तपाईँहरू कुनै पनि राम्रो मान्छेको खेदो खनेर पछि लाग्ने भने प्रधानमन्त्री ओलीले ठिक गरिरहनु भएको छ त।
राम्रो मान्छे भन्नाले होइन, गफ गर्ने होइन के, काम गरेर देखाउनु पर्यो भन्ने मात्रै आग्रह हो।
त्यही काम गर्न दिएन भनेर त प्रधानमन्त्री जनमतमा जानुभयो होइन भने
अरू चुनाव हुन्छ अरे,
घोषणा भइसकेको छ।
घोषणा त मेलम्चीको पानी आउने पनि त घोषणा त उहाँहरूले गर्नुभयो नि त, आयो त, आयो।
त्यही आउन नदिएर अब आउन नदिने मान्छेलाई
अनि सुन्नु न, सुनकाण्डका सुन्नु सुनकाण्डका मतियारलाई पनि खोरमा हाल्छौँ भनेकै उहाँहरूले हाल्नुभयो त, हाल्नुभयो भन्नुहोस् न, हाल्नुभयो। र अर्को कुरो तपाईँ प्रश्न हुनुहोस् है, यो जुन भ्रष्टाचार आदि इत्यादि होइन, शून्य सहनशीलताको प्रसङ्गहरू त निस्किन्थ्यो नि कहिलेकाहीँ। एसियामा नम्बर 1 भ्रष्ट देश बनाउनु भयो, कसको नेतृत्वमा? स्वयं केपी शर्मा ओलीको नेतृत्वमा।
होइन, नेपालमा भ्रष्टाचार छ, काम गर्न दिएन भनेर प्रधानमन्त्री त्यो बाटोमा लाग्नु भएको हो।
एकछिन अनि काम गर्न नसक्नेले फुइँची किन लाउनु भने कि
ए बाबा, प्रधानमन्त्री ओलीले एक्लै काम गर्ने हो र?
शरम लाग्दैन? सुन्नुहोस्, कार्यकारी प्रधानमन्त्री, उहाँसँग पावर छ, शक्ति छ होइन, स्रोत छ, साधन छ।
पार्टीले मन्त्री परिषद भएका छन्, मन्त्रीहरूले सहयोग नगरेपछि प्रधानमन्त्रीको विषय।
सुन्नु सुन्नु, अनि सहयोग नगर्नेहरूलाई किन मन्त्री परिषदमा राखे अरे त? शरम लाग्दैन बोल्न? यो त तपाईँको प्रधानमन्त्री पद्धतिमा त कस्तो हुन्छ भने प्रधानमन्त्री नै सर्वेसर्वा हो कि
अब हेर्नुहोस् है, प्रधानमन्त्री ओलीलाई माधव प्रचण्ड समूहले पनि त्यत्तिकै खेदो खनिरहेछन्, त्यत्तिकै आरोप लगाइरहेछन्, यता राजावादीहरू पनि त्यत्तिकै खनिरहेछन्। अझ प्रचण्ड माधव कुमार नेपालहरूको आरोप त ओली राजासँग मिल्न लागे, राजाले बुझाउन लागे भन्ने खालकोसम्म आरोप लगाइरहेछन्।
होइन? मेरो भनाइको मतलब के हो भन्दाखेरि यदि
प्रधानमन्त्री ओली चुप लाएर बसे पनि तपाईँहरूलाई टाउको दुखाइको विषय भयो, संसद विघटन गरे पनि टाउको दुखाइको विषय, तपाईँहरूलाई जे गर्दा पनि टाउको दुख्ने।
होइन, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन कि मेरो भनाइ काम गरेर देखाउनु पर्यो भने कि
त्यही काम गर्न नदिएर त प्रधानमन्त्री
के काम गर्न खोज्नु भएको छ अरे? यदि होल्डिङ्स र तपाईँको चाहिँ नि त्यो के एयरलाइन्स अरे अर्को ओम्नी, यति र ओम्नीसँग चाहिँ तपाईँको चाहिँ नि आन्द्रो गाँसिएर गाँसिँदैमा काम गरे अरे त्यो पाठ पढाउने विकास समृद्धिका जुन देशका जनताहरू आफ्ना वयस्क छोराछोरी बिक्री गर्न बाध्य छन्, त्यो देशको प्रधानमन्त्रीले ठुला कुरा गर्न सुहाउँछ?
यदि
तपाईँलाई कुरो थाहा छ कि छैन? छोराछोरी बिक्री गर्ने अवस्था छ नेपाली जनताको अहिले।
त्यही सुधारौँ भनेर त लागिरहनु भएको छ।
के सुधार्नु भयो अरे?
अब सुधार्न खोज्छु भन्दा पनि तपाईँहरू भिरबाट ठेल्ने
के चाहिँ खोज्नुभयो त? जस्तो यहाँ सुन्नुहोस् है, सुन्नु सुन्नु, सुधार्न खोज्नुको त यसो गरौँ त। त्यसो भए त्यो हेटौँडा कपडा छ नि, हामी त कपडामा त आत्मनिर्भर छैनौँ नि त। आत्मनिर्भर बनाउनकै लागि राजा महेन्द्रले चाहिँ नि त्यो सुरु गरे हो नि हेटौँडा कपडा। त्यो सञ्चालन गरेर ल ओली पक्षकै चाहिँ नि तपाईँको 5000 कार्यकर्तालाई त्यहाँ रोजगारी दिन सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले? अनि गर्न खोजेर छन्।
होइन, नेपालको उद्योग धन्दा कल कारखाना त्यसपछि जति पनि विदेशीका नेपालीहरू छन्, ओलीले एक्लै गरे त होइन नि, त्यो एउटा संरचनाले गर्ने हो नि त।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु, होइन यो त्यसको मतियार त उहाँ पनि हो नि, केपी शर्मा ओली पनि मतियार हो नि, युवाहरूलाई चाहिँ विदेशी धकेल्न बाध्य पार्ने मध्येमा होइन।
यो दलीय व्यवस्थामा संसदीय व्यवस्थामा एक्लैले गर्न सकिँदैन।
कसरी हो भनेर सोध्नुहोस् न, म भनिदिइहाल्छु नि। अनि एक्लैले गर्न सकिँदैन भने किन बोल्नु भने कि? अनि नामर्दारले सक्ने पनि त होइन नि। जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिएँ अघि, मैले थोरै प्रसङ्ग भने उद्योग धन्दा कल कारखानाहरू सबै चाहिँ काला काङ्ग्रेसहरूले बेचेर खाएकै हो, खाएकै हो है, यसमा दुई मत छैन।
भौतिक पूर्वाधारहरू सबै चाहिँ आतङ्ककारी प्रचण्ड र चाहिँ तपाईँको चाहिँ बाबुरामहरूले चाहिँ त्यो ध्वस्त पारेकै हो। र निजी क्षेत्रमा जति पनि तपाईँको चाहिँ नि यो उद्योग धन्दा थियो नि त, तपाईँको चाहिँ के भयो त भन्दाखेरि यिनै केपी शर्मा ओलीले नेतृत्व गरेको तत्कालीन नेकपा एमाले समाप्त पारेको कि होइन जिफनको आवरणमा मजदुरहरूका हक हित भन्दै चाहिँ दुनियाँ चाहिँ उद्योगपतिलाई चाहिँ तपाईँको चाहिँ हुनै नसक्ने, कल्पना गर्नै नसक्ने चाहिँ मागहरू अगाडि राखेर सारा चाहिँ बन्द गराएको कि होइन। कति लाख थियो यहाँ रोजगार यही उपत्यकामा, ल भन्नुहोस् त। त्यही तपाईँको चाहिँ अरनिको गलैँचा भन्ने चाहिँ जोरपाटीभन्दा माथितिरपट्टि सुन्नुहोस्,
अनि तपाईँहरूको चित्त हजुर
त्यहाँ मेरै दिदी त्यहाँ चाहिँ कस्तो भन्दाखेरि माइला बडा भएको छोरी, माइली छोरी, त्यहाँ के थियो भन्दाखेरि खाना पनि चाहिँ त्यहाँ ठेक्का लिने कि त्यो मिटर अनुसार कति बुनिन्छ त्यसको ठेक्का, अनि मजदुरहरूलाई चाहिँ दिदीले नि भुक्तानी दिने, त्यो चाहिँ तपाईँको चाहिँ कारखाना मालिकसँगको एग्रिमेन्ट र मजदुरहरू छुट्टा छुट्टै हुन्थ्यो कि। अनि म पनि गएको छु त्यहाँ, त्यहाँ हजारौँले रोजगार पाएको थिएँ। त्यो कारखाना खै अहिले कसको कारणले समाप्त हो?
ओलीले बेच्या हो त नि,
ओलीकै नेतृत्वको चाहिँ पार्टीले चाहिँ तपाईँको चाहिँ त्यो जिफान कसको हो त? विष्णु रिमाल कहाँ छन् अहिले?
त्यही भएर त पार्टी विभाजित भयो, संसद उहाँले विघटन गर्नुभयो।
सुन, अनि सुन्नु, अनि होइन पार्टी विभाजन भएको छैन, भ्रममा नपर्नुहोस् है, पार्टी विभाजन भएकै छैन।
तपाईँहरूलाई केही गर्दा पनि
मेरो भनाइको तात्पर्य कम्युनिस्ट पार्टी हुँ भनेर गफ नलाओ र फुइ नलाओ, काम गरेर देखाइदिया हो भन्ने कुरा हो। जस्तो पार्टी फुटो भन्नुभयो नि, पार्टी कहाँ फुटिया छ? तपाईँको चाहिँ नि प्रचण्ड एन्ड कम्पनी जुन छ नि यो माकुने सहितको र केपी शर्मा दुइटैले चाहिँ पार्टी आधिकारिक हामी हौँ भनेर दावा गरिराख्नु भएको छ नि त, होइन र?
त्यो अनि पार्टी नफुटेर किन दाबी गर्छन् त नि?
फुटेकै भएन नि यो त। तपाईँको सम्बन्धित निकाय
पार्टी फुट्यो, दुईटा दुईटा ध्रुवमा बाँडियो, अब चिन्ह कसले राख्ने भन्ने विवाद भनेको छैन।
दुर्बल होइन एकछिन, त्यो त तपाईँको निर्वाचन आयोगले फैसला गर्ला नि त। फुटेको भए पो होइन, हामी फुटेर आयौँ भनेर चाहिँ निवेदन हाले भए पनि हुन्थ्यो प्रचण्ड एन्ड माधव कम्पनीले, सुन्नुहोस्, र त्यो त भएको छैन।
प्रचण्ड र माधव कम्पनी त हाल्या छ नि त निर्वाचन आयोगमा।
आधिकारिक हुँ पो भनेको छ नि त, आधिकारिक चाहिँ हामी है पो भनेका छन् त, पार्टी फुटाएर आयौँ भनेका छन्।
अब हेर्नुहोस् है खनालजी, अब प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्येक मान्छेलाई चाहिँ नि सन्तुष्ट गराएर प्रत्येक मान्छेको जवाफ दिएर त्यो सम्भव हुन्छ भने?
त्यस्तो हुँदैन हो, यो गफ नगर्नु हुँदैन कि। केपी शर्मा ओलीको एउटै कुरा मैले भने, ल जो जो चाहिँ केपी शर्मा ओलीको चाहिँ पक्षमा अहिले जो हुनुहुन्छ युवाहरू होइन, एउटा प्रश्न गर्नुहोस् त, ओलीज्यू तपाईँले चाहिँ मदन भण्डारीका हत्यारा चिनेको छु, एक हप्तामा हत्कडी लाउँछु भने हो कि होइन?
तपाईँहरूको त्यो नारा थेगो नै भयो है।
सुन्नु न, उहाँहरूको थेको हुन्छ नि, हामी जनताको चाहिँ के त, उहाँहरूले जे सिकाउनु हामीले त्यही बोल्ने हो।
जति बेला जुनसुकै आलोचना गर्दा पनि मदन भण्डारी ओम्नी काण्ड, यति काण्ड, 37 किलो सुन।
अनि के होइन त? होइन त, यी घटना घटे होइन नि। निर्मला पन्त त बिचरा त्यो नानीको चाहिँ के पक्षमा हामीले आवाज चाहिँ बुलन्द गर्नु कि अपराध हो र हाम्रो? ल बताइदिनुहोस्। आफू प्रधानमन्त्री भएको कार्यकालमा तीमाथि कम्युनिस्ट उखु किसानको ज्यान गयो र एउटा कुरो स्मरण गर्नु पर्थ्यो, उखु उत्पादन गरेर मिलसम्म पुर्याउँदाखेरि कति गाह्रो छ भन्ने कुरो त स्वयं प्रधानमन्त्री ओलीलाई थाहा छ नि त, किनभने उहाँ त कानपुरमा उखु गोड्ने किसानको पनि काम गर्नु भएको छ नि त उहाँले त मजदुरी बुझ्नुपर्छ पर्दैन थियो।
अब कृषि मन्त्रीमा घनश्याम भूषाल हुनुहुन्थ्यो, अब जम्मैको ठेक्का त कसरी प्रधानमन्त्री लिन सक्छन् त?
सुकाउने हाम्रा किसानलाई सबैको ठेक्का प्रधानमन्त्रीले लिनुपर्छ। जस राम्रो कामको जस पनि प्रधानमन्त्रीले पाउनुहुन्छ, होइन नराम्रो कामको अपजस पनि
त्यसो त तपाईँहरूले पनि राम्रो काम गर्दाखेरि सकारात्मक आलोचना गर्दा त राम्रो।
मैले गरेकै छु त। सदन विघटन गरिदिनु भयो, ल स्यालुट छ प्रधानमन्त्रीज्यू भनेकै छु त।
अब के गरिदिनु पर्ने तपाईँहरूको लागि?
सङ्घीयता खारेज गर्नु पर्यो,
त्यो पनि लाइनमा हुनुहुन्छ त।
ढिलो भयो नि त।
समय तपाईँले भन्ने बित्तिकै गरिहाल्नु पर्ने त भने,
मुख्य कुरो के हो भनेदेखि तपाईँको चाहिँ यो संविधान विघटन गर्नु पर्यो कि
तपाईँहरूले भन्ने बित्तिकै गरिदिइहाल्ने त भने, समय आएपछि होला।
कहिले गर्ने अरे? उही मरेपछि डुमै राजा भने जस्तो हिसाबले चल्छ? बताउनु त मलाई।
तपाईँहरूले भन्ने बित्तिकै चाहिँ हुन्छ भने
जनता हो नि त हामी, किन जनताले माग गर्न नपाउने राज्यसँग?
माग गर्न पाउने, तर सही समय उपयुक्त समय आएपछि त्यो कार्यान्वयन होला नि।
यो नाजायज माग मागेका छौँ हामीले कहिले? अनि यो व्यवस्थामा नेपाली जनताको
तपाईँहरू आरोप चाहिँ संसद विघटन गर्यो, विदेशी शक्तिले को इसारामा संसद विघटन गर्यो, अन्तर्वार्ता दियो, विदेशी शक्तिको चाहिँ इसारामा नाटक गर्यो, जेमा पनि तपाईँहरू आरोप मात्र लाउने।
होइन तपाईँको चाहिँ त्यो नाकाबन्दी जुन थियो नि पहिलेको त्यो होइन त।
अब नाकाबन्दी 72 को त्यो पनि सेटिङमा भन्ने तपाईँहरू।
अनि त्यही कारणले गर्दाखेरि यो जुन नेकपा भएर चाहिँ चुनावी साँठगाँठ गरेर ठुलो दल त भयो नि त। मैले भनेको थिएँ नि तपाईँलाई, कुकुरलाई घिउ पत्दैन। यी चाहिँ गणतन्त्रवादी हौँ भन्नेहरूलाई छ नि 2/3 ठाउँमा 4/3 नै मत दिएर चाहिँ पठाउँ होइन, हाम्रो काम गर्दैन। किनभने यो व्यवस्था हामी नेपाली, उहाँहरू भन्नुहुन्छ नि नेपाली जनताको चाहिँ बलिदानी त्यो बाबुरामले चाहिँ भुक्दैछन् नि। नेपाली जनता सोझा छन्, इमान्दार छन्। यो त उहिले तपाईँको चाहिँ राजा त्रिभुवनले, उहिले राष्ट्रपिता राजा त्रिभुवन उहिले त्यही बेला भनिदिए 7 सालमै।
तपाईँहरूले प्रचण्ड, माधव, प्रधानमन्त्री केपी शर्मा ओलीले कहाँ राम्रो देख्नुहुन्छ? तपाईँहरूलाई राजा भए पुग्छ?
अघि तपाईँले भन्नुभयो नि ओलीले यो व्यवस्था चाहिँ राजालाई बुझाउँछन्, त्यस्तो पनि गाईको हल्ला छ, आरोप लाउँदैछ।
त्यो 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 भयो भने चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ।
सुन्नुहोस् न, त्यो भयो भने मलाई एउटा कुरो बताइदिनुहोस्, राजा के बाह्य शक्ति हो, विदेशी शक्ति हो त? त्यो त स्वदेशी शक्ति हो नि त। मुलुक निर्माण गर्नेको चाहिँ एउटा त्यो संस्था होइन त्यो। अनि त्यहाँ गएर बुझाउँछन्, त्यहाँ गएर मिल्छन् भन्दा यो त स्वागतयोग्य काम भयो भनिरहेको छु त मैले।
त्यही लाइनमा हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली भनेर उहाँलाई त्यत्रो आरोप छ।
त्यो पुष्टि भएका दिन फेरि पनि मेरो चाहिँ नि उच्च सम्मान हुन्छ उहाँप्रति। फोटो राख्छु एउटा, ल कामरेड बिहान बिहानै जाने छ नि, उठ्न साथ एकचोटि सेल्युट गर्छु, गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि। उहाँले के मात्रै भन्नु भएन, कुनै कार्यकर्ताले चाहिँ प्रति प्रश्न गर्न सके। अहिले चाहिँ प्रचण्ड एन्ड कम्पनीमा लाग्नेहरूले चाहिँ पहिले ओलीका चाहिँ पहिलेदेखिका केही कर्तुतहरू भण्डाफोर गर्दै हिँडिरहेका छन् उनीहरूले होइन, छलाङ्गेर सुरुङ्गेहरूले। यता चाहिँ अरिगालेहरूले के छ त भन्दा प्रचण्ड एन्ड तपाईँको चाहिँ कम्पनीका चाहिँ जे जे छन् नि त्यहाँ लागेका टोलीहरू, उतातिरको चाहिँ तपाईँको चाहिँ के गर्दैछन् भन्दाखेरि कर्तुतहरू पर्दाफास गर्दैछन्।
त्यो त ठिकै छ, तपाईँहरूलाई फाइदै भएको छ त।
भनिसके पछाडि भनेपछि उहाँहरू कुन गति लाएर छन् त त्यसो भए? त्यसो त जवाफ दिनु पर्यो होला। र अहिले सुन्नु न, अहिले प्रचण्ड एन्ड कम्पनीमा लाग्ने कार्यकर्ताहरूलाई मेरो अनुरोध छ, भारतसँग सुरुङ युद्ध लड्छु त भने हो नि त, कति किलोमिटर चाहिँ सुरुङ खन्यौ त तिमीले प्रचण्ड भनेर चाहिँ सोध्न किन सक्नुहुन्न?
तपाईँहरू जसरी नङ्ग्याउने काममा लागिरहनु भएको छ,
अनि सेटेलाइटबाट चाहिँ त महाकाली बेचेर खाने बेलामा माधव कुमार भन्ने अर्को दलाल सेटेलाइटबाट चाहिँ तपाईँको चाहिँ विद्युत हामी चिन निर्यात गर्छौँ भने हो कि होइन? त्यहाँ भएका युवा सचेत युवावर्गहरूले कठालो समातेर सोध्न सकिन्छ सकिँदैन? सेटेलाइटबाट विद्युत चाहिँ निर्यात गर्ने चाहिँ यो प्रविधि चाहिँ कहाँ कुन देशमा बनाएको छ, उहाँहरू किन अनि जान्दा जान्दा यिनीहरूबाट हुँदैन भन्ने चाहिँ प्रश्न बुझेका युवाहरू अनि यस्ता चाहिँ बुखियाताका पछाडि हिँड्नु जस्तो चाहिँ नि लज्जास्पद विषयहरू के हुन सक्ला भन्नु त?
के गरिदिनु पर्ने त प्रधानमन्त्री केपी शर्मा ओलीले? अब अहिले नेपालको सत्ता शक्ति बागडोर त प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ नि।
केपी शर्मा ओलीले होइन, मेरो भनाइ के मात्रै हो भने छ त
जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ,
देखाउनु पऱ्यो नि त गरेको।
त्यही बाटोमा हुनुहुन्छ प्रधानमन्त्री ओलीले।
मैले त के सोचेको थिएँ भने प्रदीपजी
प्रधानमन्त्री ओली नेपालको इतिहासमा जङ्गबहादुर पछि, राजा महेन्द्र पछि त्यसरी उदाएका छन्। अब उहाँले देशलाई
उदाएका छन्, के का लागि उदाए थाहा छ? अस्ताउनका लागि। के कुरो गर्नुभयो? हामीले नबुझ्या हो र? यिनीहरूका कर्म कुकर्म हामीले नदेख्या हो र? त भन्नुहोस् त।
कसरी अस्ताउनको लागि भन्न सकिन्छ?
होइन, तपाईँको यो कस्तो हुँदो रहेछ भने नि, अहिले जुन ओलीको पक्षमा चाहिँ मानिसहरू चाहिँ जुन समर्थन देखिराख्नु भएको छ नि, एकपल्ट हिटलर निस्कियो अरे कि, हिटलर निस्किन साथ चाहिँ लाखौँको जुन चाहिँ सडकमा समर्थन गर्न निस्किएका छन्। छेउमा गोएबल्सले भनेछ, ओहो हेर्नुहोस् त तपाईँको पक्षमा त लाखौँ जनता छन्, कति लोकप्रिय तपाईँ भन्छ अरे गोएबल्सले उता हिटलरलाई। हिटलर के जवाफ दिन्छन् अरे थाहा छ? जुङ्गा पनि चट्ट छ नि त यति मुसुक्क हाँसेर, ए गोएबल्स, गोएबल्स भने चाहिँ सूचना तथा सञ्चार मन्त्री कि, ए गोएबल्स तिमीले अहिले म चाहिँ नि यहाँ निस्किँदा यति जनता देख्यौ होइन, ल भोलिका दिनमा हिटलरलाई चाहिँ झुन्ड्याउने भइयो भन्ने चाहिँ नि यहाँ चाहिँ हल्ला फिजाइदेऊ, यीभन्दा 4 गुणा बढी मान्छे आउँछन्, आउँछन्। अब जनता यस्तै हो, गर्ने कि? तर मेरो चाहिँ के मात्रै आग्रह हो भने सबैलाई सत्यको पक्षमा लागौँ।
त्यही त, देश एउटा गलत ट्र्याकतिर, गलत बाटोतिर गइरहेको थियो, त्यसलाई सही ट्र्याक दिनको लागि त
यिनीहरूलाई बिगारे, यिनीहरूलाई जो जो चाहिँ यो मुख्य मुख्य
त्यो त सत्ताबाटै हो हस्तान्तरण गर्ने त। त्यसो हुँदाखेरि त
यी भन्दा पनि अपराधी चाहिँ को हुन् थाहा छ?
को हुन्?
यो जो पढे लेखेका चाहिँ युवा शक्ति जुन छ नि, जमात शक्ति त युवामा हो नि त। यो युवा शक्तिले सम्पूर्ण कुरा बुझेर यी कुकर्मीहरूलाई चाहिँ साथ दिनु जस्तो अपराध देशद्रोहहरू के हुनसक्छ? तपाईँलाई मैले एउटा सानो नजिर मैले चाहिँ यहाँ बताउन चाहेँ। भारतको अदालतले एउटा विचित्रको फैसला चाहिँ सुनाएको थियो कि, त्यो मैले हेरेको थिएँ, त्यो सत्य घटनामा आधारित भन्ने चाहिँ नि त्यो सोनी टेलिभिजनबाट प्रसारण हुन्छ कि, त्यो अपराधहरूको चाहिँ नि त्यो घटनालाई चाहिँ नि त्यो भिजुअलमा उतारेको छ कि। एकजना बिचरा निर्दोष सानो भर्खरको नानीलाई अर्को गाउँको एउटा चाहिँ युवाले बलात्कार गर्छ। उनीहरू त्यहाँ तिनजना हुन्छन्, तर बलात्कार चाहिँ एउटाले मात्रै गरेको हुन्छ र बलात्कार गरेर उसले मारिदिन्छ। मारिदिइसके पछाडि त्यो नानीको चाहिँ नि दाइले लास तान्दै गरेको देखेपछि घटना त बाहिर आयो नि त। प्रहरीमा केस चल्छ। केस चलिसके पछाडि तिनैजना विरुद्ध अभियोग तिनटैले लाउँछ प्रहरीले। अनि तिनटैलाई अदालतले के गर्छ भन्दाखेरि फाँसीको चाहिँ फैसला सुनाउँछ। ती दुईजनाले भन्छन्, श्रीमान हामीले त बलात्कार गरे होइन नि त, हामीलाई चाहिँ किन मृत्युदण्डको सजाय सुनाइयो? तिमीहरू त्यहाँ त्यति बेला चाहिँ यो कुकर्म गर्दा सँगै थियौ होइन? सँगै थियौ। तिमीहरूले चाहेका थियौ भने यसो गर्नु हुँदैन भनेर यसलाई तिमीहरूले चाहिँ होइन बल पनि प्रयोग गर्न सक्थ्यौ नि त। त्यो नानी बलात्कृत हुनबाट पनि जोगिन्थिन् र ज्यान पनि जोगिन्थ्यो। तिमीहरूले चाहिँ मौन बसेकाले त्यो नानीको ज्यान गयो आज। त्यसो भए उनीहरूले अपराधको दण्ड सजाय तिमीहरूलाई पनि हो भनिसके पछाडि के हुँदो रहेछ भने अपराध गर्ने अपराधीहरूलाई नि जे जे गरिराखेका छन् नि त्यो समर्थन मौन बस्नु अथवा समर्थन गर्नु पनि ठुलो अपराध हो। यो अपराधको सजाय यिनै चाहिँ तपाईँका चाहिँ यो जुन शिक्षित युवावर्ग भनेका छन् यिनीहरूले नै पाउँछन्। थाहा छ हामीलाई, यिनीहरूले नै बुझेका छन् नि। तपाईँको चाहिँ त्यही मैले भन्ने गरेको छु नि, 68मा राजा फालेपछि इराकको हालत के भयो, त्यो सद्दामलाई चाहिँ अमेरिकाले नि त्यो ठाउँमा पुर्यायो। अनि पछि चाहिँ जुन सेना छिरे नि अस्ति, तिनै यस्तै अरिगाले छौडा छलाङ्गे सुरुङ्गे लिस्ट हुन्छ नि त, को को हुन्, छानी छानी मारेको छ। आज बादशाहले कहाँ गयो, इराक कहाँ गयो, सद्दाम कहाँ गयो र सद्दामका चाहिँ छौडा र अरिङ्गाले छलाङ्गे र सुरुङ्गेहरू कहाँ गए आज? त्यही हालत चाहिँ नभगुन् युवा पङ्क्तिले सत्यको मार्गमा हिँड भन्ने कुरा हो नि त मेरो।
के हो त सत्यको मार्ग?
सत्य के हो? यो राष्ट्र कसले बनायो? यो मुलुक चाहिँ निर्माणमा चाहिँ नि कसको चाहिँ योगदान थियो? इतिहासलाई सम्मान गर्न सक्नुपर्छ पर्दैन? त्यो हिसाबले जोबाट यिनीहरूले चाहिँ नि, यिनीहरू त देखेका न हुन्। म त बारम्बार के भनेको छु भने जोबाट खोस्यौ तिमीहरूले उसैलाई बुझाओ, त्योभन्दा अर्को विकल्प छैन। कुरो त्यो नि त। मैले के भनेको छु भने यी प्रचण्ड बाबुराम लगायत चाहिँ माधव नेपाल होइन लगायत यी सबैलाई चाहिँ नि यी काङ्ग्रेसकै पनि कृष्ण सिटौला यी जुन छन् नि मार्काहरू यस्ता यस्ता र तपाईँको चाहिँ आफ्नै पार्टीका कार्यकर्ताहरूले नियन्त्रणमा ल्याएर तपाईँको चाहिँ उँधो मुन्टो लाएर सिस्नो पानी लगाएपछि ओकरिहाल्छन् नि। कसले ल्याइदियो बहुदल नेपालमा, कसले कति कति पैसा खाए, सबै कुरा आइहाल्थ्यो नि। युवा त्यो गरेर चाहिँ हिचकिचाउँछ, डराउँछ, दास बन्न चाहन्छन् भनेदेखि दासहरूबाट के आश गर्ने? भोलि यो चाहिँ जुन पहिलो पुस्ताको नेता भनेको छौँ, दोस्रो तेस्रो पुस्ताले पनि त दास मानसिकताबाट त निस्किन बाहिर आउन सकेन नि त। अनि यो राष्ट्रको चाहिँ यो व्यवस्थामा हामीले चाहिँ कल्पना गर्न सक्छौँ। अघि मैले तपाईँलाई भन्दै थिएँ, जुन देशका नागरिकले आफ्ना चाहिँ छोराछोरी बिक्री गर्न बाध्य हुन्छ त्यो देश कहिले उँभो लाग्छ? 86 लाखको दाङ काँडा छ तपाईँको चाहिँ खाडीमा, अनि हामीलाई समृद्धिका चाहिँ कोरा कल्पना सुनाउने अनि हामीले पत्याइदिनु पर्ने
त्यही समृद्धि ल्याउनको लागि तपाईँहरूलाई राजा चाहियो।
चाहियो। त्यसमा त त्यो जिब्रो चपाएर बोल्ने मेरो बानी छैन।
अब राजा आउने नआउने त्यो कुनै पनि निश्चित छैन।
हामीलाई त के बनाए, हामीलाई के बनाए यिनीहरूले? सुन्नु सुन्नु, हिजोसम्म होइन, हिजोसम्म हामी के भन्थ्यौँ थाहा छ? 46भन्दा अगाडि पञ्च हुन् जनता, जनता नै हुन् पञ्च भन्थ्यौँ नि हामी। अब अहिले के भयो त भन्दाखेरि भोलि माघ 1 गते तपाईँको चाहिँ यहाँ नुवाकोटको बेत्रावतीमा अनि यहाँ तारुकामा नि गोरु जुधाउँछन्, जुधाउँछन् के? हामीलाई नेपाली जनतालाई यिनीहरूले ठ्याक्कै त्यही बनाइदिए।
होइन, भोलि राजाले आउने नआउने निश्चित छैन, म आउँदिनँ रुचि छैन भनेर भन्दैन, के गर्नुहुन्छ तपाईँहरू? कसको पछि लाग्नुहुन्छ त्यसपछि?
राजा ज्ञानेन्द्रले म आउँदिनँ मलाई राजा हुनु छैन भन्ने अभिव्यक्ति दिएको खण्डमा
के गर्नुहुन्छ तपाईँ? कहाँ जानुहुन्छ?
म यहीँ बस्छु र पृथ्वीनारायण शाहका अरू पनि त होलान् नि ब्रान्च वंशहरू।
कहाँ पारसलाई खोज्न जाने?
अनि पारसले त अस्ति नै तपाईँको चाहिँ अभिव्यक्ति आइसकेको छ होइन, त्यतातिर नजाउँ हामी
कि नातिकोतिर जाने?
होइन। अब तपाईँको कस्तो चाहिँ पुस्ता हुन्छ नि त, राजा ज्ञानेन्द्र होइन, पारस तपाईँको हृदयेन्द्रको कुरा गर्नुभयो नि त, म नातितिर पनि जान्न।
कहाँ जानुहुन्छ तपाईँ?
मैले जाने भनेको अब राजा ज्ञानेन्द्रले नि अब मलाई राजा हुनु छैन, यो तमासा नदेखाओ
74 वर्ष पुगिसक्नु भएको छ।
होइन, नआत्तिनु न, 6 वर्ष वेट गर्नु न, 80 वर्ष पुग्नुहुन्छ, त्यो किन टाउको दुखाउनु तपाईँ हामीले। पृथ्वीनारायण शाहका अरू बहादुर शाहका वंशहरू कहाँ छन् त यो मुलुकमा, कुन कुन ठाउँमा छन्? त्यहाँ खोज्दै अब नेतृत्व तिमीले गर भनेर चाहिँ अभियान मैले त त्यो सुरु गर्छु।
अब जसलाई नेतृत्व गर्ने रहर छैन, देश बुझ्या छैन, राजनीतिमा आउन चासो छैन, जबरजस्ती ल्याउने तपाईँहरू?
जबरजस्तीको कुरै भएन नि, कहाँ किन नबुझ्नु? त्यो त तपाईँको एउटा जिनले पनि गर्छ नि हो। तपाईँको चाहिँ नि बाघको डमरू र चाहिँ नि ठकुरीको बच्चोलाई चान्के चुन्के नसम्झिनु भन्छन्, चाणक्यले भने हुनु, अरूले होइन। त्यो तपाईँको चाहिँ ब्लड नै त्यो किसिमको हुन्छ नि।
होला नि यो देशमा अरू पनि मान्छेहरू, तपाईँहरू त्यो
त्यही होला नि, को को छन् भनेर खोज्छु भनिरहेको छु त मैले।
अरू वंश होला नि त।
अब तपाईँका चाहिँ उस्तै पऱ्यो तपाईँको चाहिँ काजी कालु पाण्डेका, दामोदर पाण्डेका सन्तानहरू पनि खोज्नु पर्ला, होइन भनेदेखि त तपाईँको शिवराम सिंह बस्नेतका चाहिँ सन्ततिहरू पनि खोज्नु पर्ला, विषय नकर्जीका चाहिँ सन्तानहरू कहाँ छन् त्यो पनि खोज्नु पर्ला, तपाईँको प्रबल राणा उनका पनि त खोज्नु पर्ला सन्तानहरू, वीर भक्ति थापा, सरदार वीर भक्ति थापाका सन्तानहरू खोज्नु पर्ला।
ए बाबा, 107 वर्ष राणाहरूले वितण्डा मचाइयो भनेर चाहिँ प्रजातन्त्र आयो, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका प्रचण्डहरूको जन्म भयो, उदय भयो।
होइन, 7 सालदेखि सुन्नु न, सुन्नु यो बहुदलले के गर्यो, हामीलाई चाहिँ गोरु पशु जस्तो जुधाउने काम गर्यो नि त, काङ्ग्रेस र कम्युनिस्ट फलानु र ढिस्कानु भनेर होइन, हामीलाई त पशु बनाएका छन्।
तपाईँहरू कहाँ जान खोज्दै हुनुहुन्छ क्या तपाईँहरू?
अनि त्यो बेत्राबातिर तारुखामा पनि त्यो जुधाएपछि वरिपरि बसेर चाहिँ त्यो रमाइलो मान्छन् नि, रमिता हेर्छन् नि, मुसुक्क हाँस्छन् नि। हामी पनि यहाँ यसरी चाहिँ भिडेको देखेर यिनीहरू उही तपाईँको चाहिँ सिंहदरबार र बालुवाटारमा बस्ने जनतालाई चुसिरहने, हामी भिडिरहन्छौँ मूर्खहरू। अनि क्या आनन्दले भिडा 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 हो, तिमीहरूको कामै यही भिड्ने हो, हाम्रो कामै भिडाउने हो।
त्यसको लागि राजा चाहियो।
चाहियो। मैले तपाईँलाई भने नि 46 सालसम्म आउँदाखेरि पञ्च हुन् जनता, जनता नै हुन् पञ्च। अब 46 साल पछाडि के हो त? हामी नेपाली भयौँ त, जनता भयौँ। यिनीहरूले अघि तपाईँले चाहिँ राणाको प्रसङ्ग निकाल्नुभयो नि, राणाका पालामा हामीलाई चाहिँ रैती भन्थे होइन, अनि यिनै चाहिँ नेताहरूले के भन्ने गरेका छन्, हामीले तपाईँहरूलाई रैतीबाट प्रजा बनायौँ, प्रजाबाट जनता बनायौँ, जनताबाट नागरिक बनायौँ भनेर डुक्रिन्छन् नि होइन। यही व्यवस्था रहोस् न, यिनै चाहिँ कुकर्मीहरू शासन सत्तामा बसुन् न, एक दिन अनागरिक बनाइन्छन् हामीलाई। ल हेर्नुहोस्, अनि त्यति बेला ओहो वास्तवमा हो रहेछ, पश्चाताप गरेर केही हुनेवाला छैन, बेलैमा गर्ने हो।
हस्, धन्यवाद।
हजुर धन्यवाद।